त्यसै गरी प्रथम स्थान हासिल गर्नुभएका टिम क्याप्टेन
यतिखेर पेनाल्टी सुट गर्दैछौँ। दर्शकहरू पुरै हुटिङ दिइरहनु भएको छ। अहिले नेक्स्ट टोलका खेलाडीबाट हान्दैछौँ भनेदेखि किपर चाहिँ गर्स्योङका हुन् भनेदेखि। सबैजनालाई नमस्कार, फेरि पनि स्वागत छ म चञ्चल तामाङको युट्युब च्यानलमा। आज विशेष गरी तिहार कार्यक्रमको जुन यो टोल स्तरीय पुरुष फुटबल प्रतियोगिता आज फाइनल हुँदैछ गाइस। म देखाउने कोसिस गर्नेछु जुन यो फाइनल गेम सँगसँगै हजुरहरूले पनि रमाइलो मनोरञ्जन दिने कोसिस गर्नेछु। हजुरहरूले चाहिँ फाइनल अन्तिम समयसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। निवास गाउँपालिका वार्ड नम्बर 1 का केही बस्तीहरू म देखाउँदैछु गाइस। अहिले ठ्याक्कै यो बस्तीको मुनि यो जोङ खेल मैदानमा यो पुरुष कार्यक्रम फुटबल प्रतियोगिता हुँदैछ गाइस। त्यो चाहिँ तल छ, ऊ ठ्याक्कै यो सोलरको ठ्याक्कै तल अलिअलि मान्छे देखिरहनु भएको छ त्यहाँ गाइस। यतिखेर ठ्याक्कै जोङ खेल मैदानमा आइपुगिसकेका छौँ भनेदेखि अहिले मम्बो टोल भर्सेस यो च्यामथली टोलका खेलाडीहरूबाट खेल एकदम दर्शक महानुभावहरूलाई चाहिँ मनोरञ्जन दिइरहनु भएको छ। म नजिक गएर म देखाउने कोसिस गर्नेछु।
खाना लाउँदै गर्दाखेरि ताली बजाइदिनु होला। धन्यवाद। अब खेललाई प्रमुख अतिथिको त्यसै गरी यस फाइनल खेलको मेन एम्पायरमा हुनुहुन्छ बिरबल तामाङ।
यतिखेर फाइनल म्याचको यो गेम सुरु भइरहेका छौँ।
दर्शक महानुभावहरू, यतिखेर खेल सुचारू भएको रेफ्रीद्वारा सिटी फुकाए। यतिखेर दर्शक महानुभावहरूको हृदयमा कुन टिमले जित हासिल गर्ला भनेर खुल्दुली लागिरहेको होला।
हेर्नुहोला। फेरि पनि फ्री किकको मौका गोन्द्रा टिमलाई। गोन्द्रा टिम बल अगाडि बढाउँदै प्रतिद्वन्द्वीमा। यतिखेर दिपेश तामाङको खुट्टामा बल, दिपेश तामाङले बल अगाडि बढाउँदै गर्दाखेरि प्रतिद्वन्द्वी सरोज तामाङले बल अगाडि बढाउँदै फेरि दिपेश तामाङको खुट्टामा बल आउट गएको छ।
बल आउट
प्रदीप तामाङको खुट्टामा बल, प्रदीप तामाङले बल अगाडि बढाउँदै बल आउट गएको छ।
आउट बल
यतिखेर मम्बोबलका गोलकिपर पुष्पाको खुट्टामा बल।
आउट बल।
यतिखेर फ्री किकको मौका गोन्द्रा टिमलाई। गोन्द्रा टिमका गोन्द्रा जस्तो खेलाडी प्रदीप तामाङले बल प्रहार गर्दै मिठो मौका हुन सक्थ्यो, तर गोन्द्रा टिमको बल अगाडि बढाएको छ। प्रतिद्वन्द्वी मम्बो टिमले बल अगाडि बढाएको छ। सलमान तामाङको खुट्टामा बल आउट गएको छ। फ्री किकको मौका करिया तामाङ र बल आउट गएको छ गोन्द्रा टिमलाई।
फेरि फ्रीको मौका पाएको छ।
मिठो मौका थियो गोन्द्रा टिमलाई र बल आउट भएको छ।
फेरि फ्रीको मौका पाएको छ।
फेरि फ्री किकको मौका गोन्द्रा टिमलाई र गोन्द्रा टिमका खेलाडी दिपेश तामाङ बल प्रहार गर्दै यतिखेर सलमान तामाङको खुट्टामा बल तर प्रतिद्वन्द्वी प्रदीप तामाङले बल अगाडि बढाएको छ। मिठो प्रहार पास दियो सलमान तामाङलाई र एकदमै घम्सा घम्सी भइरहेको छ। सुभाष तामाङको मिठो प्रहार तर बल चाहिँ मञ्चभित्र आइपुगेको छ। दिपेश तामाङको मिठो प्रहार, बल असिस्ट दियो र बल आउट गएको छ।
आउट बल। फेरि फ्री किक हान्ने मौका मम्बोटोललाई पाएको छ।
मम्बो टोलका खेलाडी हाबिल तामाङ बल प्रहार गर्दै
ल हवल तामाङबाट बल प्रहार गर्दै
मिठो मौका हुन सक्थ्यो तर यताबाट पुरस्कार 30,000 प्राप्त गर्नेछ। 560वटा मेडल प्राप्त गर्नेछ। मिठो प्रहार थियो सलमान तामाङको तर बल बचाउ गर्न सफल सुदीप तामाङ गोन्द्रा टिमबाट। फेरि मिठो मौका थियो, मिठो प्रहार थियो तर बल टिम मिठो पास हुन सक्थ्यो।
कुनामा कुनामा आउट बल।
फेरि बलको मौका मुम्बई बल प्रहार गर्दै सुभाष तामाङ, हाबिल तामाङ, मिठो मौका थियो। गर्दैछ सलमान तामाङ जर्सी नम्बर 6 बल अगाडि बढाउँदैछ गोन्द्रा टिम 10 नम्बर जर्सी।
टिमबाट तर बल किपरले एकदमै उत्कृष्ट बचाउ गर्न सफल, बल आउट गएको छ। उत्कृष्ट प्रतिकार गर्न सफल सुरेश तामाङ, फेरि सुरेश तामाङ खुट्टामा बल। जकरिया तामाङ स्किल देखाउँदै हुनुहुन्छ, जकरिया तामाङ स्किल देखाउँदै हुनुहुन्छ, जकरिया तामाङले बल अगाडि बढाउँदैछ, मौका आउन सक्छ तर बलले पछि आफै
फेरि out ball,
free किकको मौका, फ्री किक प्रहार गर्दै प्रदीप तामाङ, एकदमै मिठो प्रहार थियो। अघि यस्तै फ्री किकबाट एउटा गोल भएको थियो,
back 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 दियो,
मिठो पास थियो सलमान तामाङको आफ्नो भाइ जकरिया खेलाडी मित्रलाई। जकरियाको खुट्टामा बल, यतिखेर सन्देश तामाङले बल अगाडि बढाएको छ भने फेरि
आउट बल, बल आउट गएको छ।
दिपेश तामाङ मिठो प्रहार तर सुरेश तामाङको हेडिङबाट मिठो पास भएको छ सलमान तामाङलाई। यतिखेर बल अगाडि बढाउँदै प्रदीप तामाङबाट तर बल आउट भएको छ।
3 वर्ष में सरकार से गर्नु थाहा भयो। गर्नु थाहा भयो, ट्याक्स थाहा भयो, तासम्म थाहा भयो, हन भेट
के भएर ल यतिखेर अब हब भएको छ, अहिले ठ्याक्कै हब भएको छ। दुवै टिमबाट अहिलेसम्म गोल प्रहार गर्न सकिरहेको छैन। अहिले बराबरी अवस्थामा हब भएको छ।
एउटा बल कता छ जानकारी गराइदिनु होला। एउटा बल फ्री किकको मौका मम्बोटोलाई, बल प्रहार गर्दै फिलिमन तामाङ, मौका दियो बल अगाडि बढाउँदै निखिल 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 निखिल
एकजना यो न यो
बल आउट गएको छ।
छैन, गएको छैन। ते लास्ट म्यान।
फ्री किकको मौका गोर्खा टिमलाई। बल
बस्नु। साइला साइला
मेनुका प्रवीणा, मेनुका प्रवीणा मञ्चमा आइदिनु होला। मेनुका प्रवीणा। मान्छे त राम्री राम्री, तर बानी बेहोरा कस्तो कस्तो भने जस्तो नहोस् है। यो बक्केकुमा बसेका मान्छेहरू कस्तो प्रकारले बोलेको हौ? मान्छे त राम्रै राम्रै छ, बक्केकुमा बस्ने मान्छेहरू हामीलाई त कस्तो प्रकारले बोलेको हौ?
ओ त्यसलाई प्रङ्गुङ भे। ठिटामा यार। ओइ ब्याक ओइ किनि थन न।
मेनुका बहिनी र प्रवीणा।
ओहो आधा लाजुले रिप्लाई हानी। ल ल कोन्दिरा कोन्दिरा ल
मेनुका प्रवीणा, मेनुका प्रवीणा मञ्चमा आइदिनु होला। मेनुका प्रवीणा। मान्छे त राम्री राम्री तर बानी बेहोरा कस्तो कस्तो भने जस्तो नहोस् है। यो बक्केकुमा बसेका मान्छेहरू कस्तो प्रकारले बोलेको हौ? मान्छे त राम्रै राम्रै छ, बक्केकुमा बस्ने मान्छेहरू हामीलाई त कस्तो प्रकारले बोलेको हौ?
ओ त्यसलाई भे ठिटामा यार। ओइ बाइक ओइ किनि खान न।
मेनुका बहिनी र प्रवीणा।
ल है, यतिखेर फाइनल गेम बुधु ए के अरे गर्स्योङ भर्सेस यो नेक्सा टोलका दुवै टिमले बराबरी अवस्थामा सकिएको छ भनेदेखि अब पेनाल्टी सुट गर्नेछौँ। यतिखेर पेनाल्टी सुट गर्दैछौँ। दर्शकहरू पुरै हुटिङ दिइरहनु भएको छ। अहिले नेक्स्ट टोलका खेलाडीबाट हान्दैछौँ भनेदेखि किपर चाहिँ गर्स्योङका हुन् भनेदेखि यतिखेर दर्शकका महानुभावहरू पुरै हुनुहुन्छ। यतिखेर रात परिसकेको छ। सबैजनाले दुवै पक्षका खेलाडीहरूबाट दुई दुईजनाबाट चाहिँ एकदम गोल प्रहार भएको छ भनेदेखि यतिखेर माम्बो टोलका खेलाडीबाट हान्दै हुनुहुन्छ। तिनटै टिमका खेलाडीहरूबाट गोल हान्न सफल भएका छन् भनेदेखि यतिखेर दर्शकहरू चाहिँ एकदम उत्साहित भएर उफ्रिरहेका छन् भने अब गर्स्योङ टोलका खेलाडीबाट हान्दै हुनुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिलेको यो खेल चाहिँ एकदम रोमाञ्चक भइरहेका छन्। अहिले अन्तिम टोल स्तरीय अन्तिम फाइनल गेम चाहिँ अहिले पेनाल्टी सुटबाट भइरहेका छन्। दुईटै टिमका तिन तिनजना खेलाडीबाट गोल हान्न सफल भएका छन् भनेदेखि अहिले दर्शकहरू यसरी बसिरहेका छन्। अझै फेरि दुई दुईजना खेलाडीहरू छनौट भएका छन्। यतिखेर पुरै रात परिसकेका छन्, तैपनि दर्शक महानुभावहरू यो ग्राउन्डलाई, यो खेललाई छोडिरहेका छैनन्। अझै पनि अब गेम बराबरी अवस्थामा भएको छ भनेदेखि अब 5-5 5 जना खेलाडी भन्दा पनि बराबर भएको हुँदाखेरि अहिले किपर किपर हुँदैछ।
हो टिम क्याप्टेन।
जेजु मी सबसे पास
नानी अब नानी भयो, नानी के भयो,
मी
नानी के अब भयो राति।
अनुरोध गर्दछौँ। त्यसै गरी स्यामथली टोलका टिम क्याप्टेन रोज तामाङ, स्यामथली टोलका खेलाडी टिम क्याप्टेन रोशन तामाङ। त्यसै गरी तृतीय स्थान हासिल गर्नुभएका यमजे टोलका खेलाडी क्याप्टेन राम तामाङलाई सम्पूर्ण पुरस्कार, नगद पुरस्कार, मेडल अनि सिल्ड कप ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
सिल उठाउनु त, सिल उठाउनु ल, सिल उठाउनु, उठाइदियो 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 उठाइदियो, खेप्चिङ उठाइदियो।
त्यसै गरी द्वितीय स्थान हासिल गर्नुभएका मम्बो टोलका खेलाडी टिम क्याप्टेन जकरिया तामाङलाई त्यसै गरी प्रथम स्थान हासिल गर्नुभएका टिम क्याप्टेन। त्यसै गरी खेल अवधिभर उत्कृष्ट खेल प्रदर्शन गर्नुहुने बेस्ट प्लेयर यम्चा टोलका रोशन। त्यसै गरी खेल अवधिभर उत्कृष्ट गोल रक्षा गर्न सफल गोल रक्षक बेस्ट किपर रूपेश तामाङ। त्यसै गरी उत्कृष्ट डिफेन्ड गर्न सफल डिफेन्डर प्रदीप तामाङ। गन्धिया टोल प्रदीप तामाङ। त्यसै गरी खेल अवधिभर हाई स्कोर्स गर्न सफल, धेरै गोल हान्न सफल मङ्गो टोलका खेलाडी जकरिया। कार्यक्रममा प्रथम स्थान हासिल गर्न सफल सरोज फिल्म तामाङ। उहाँलाई पुरस्कार वितरण गर्दैछौँ। पुरस्कार ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। यो एकदमै रमाइलो कार्यक्रम फुटबल प्रतियोगितालाई समापन गरिदिनु भयो अनि भौतिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।